जय श्रीमन्नारायण। लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। पवित्रं ब्रह्मणस्पत्यं जगद्व्याप्तं हरेः सदा तेन तप्ता तनुर्येषां न ते यान्ति परं पदम्। तेन तप्ता तनुर्येषां ते प्रयान्ति परं पदम्। हे पार्वती, हरेः सदा पवित्रं जगत् व्याप्तम। भगवानको पवित्रम, पवित्रम भनेको चक्रको नाम हो, सुदर्शन चक्रको नाम हो पवित्र। भगवान श्री हरिको त्यो चक्र सदा जहिले नै सधैँभरि जगत व्याप्तम, जगतमा व्याप्त छ, संसारभरि जगतमा पुरै ब्रह्माण्डमा व्याप्त छ त्यो भगवानको सुदर्शन चक्र। तेन तप्त्वा तनुर्येषां ते प्रयान्ति परम पदम। त्यो चक्रद्वारा जसले आफ्नो बाहुमूलमा अंकित गर्नुहुन्छ उहाँहरू परमपद जानुहुन्छ, प्रयान्ति परम पदम, परमपद जानुहुन्छ, यसमा कुनै सन्देह छैन भन्नुहुँदैछ। अब भगवान श्री सुदर्शन चक्रका केही नामहरू छन्, ती नामहरू बताउनुहुन्छ। पवित्रं चरणं नेमि पविश्चक्रं सुदर्शनं सहस्रारं प्राकृतघ्नं लोकद्वार महौजसं नामानि विष्णुचक्रस्य पर्यायेण निबोध मे। पवित्रम, सबभन्दा पहिला पवित्रम भन्नुभयो। भगवान श्री सुदर्शन चक्रको अत्यन्तै प्रसिद्ध नाम हो पवित्र। पवित्रम सुदर्शन भगवान चक्रराज भगवानको स्पर्श भइसकेपछि हर चिज पवित्र हुन्छ, हर चिज पवित्र हुन्छ। किन? किनभने सुदर्शन भगवान नै पवित्र हुनुहुन्छ। पवित्र नाम हो सुदर्शन चक्रराज भगवानको। त्यसैले पवित्रम चरणम, अर्को नाम चरण, नेमि, पवि, चक्र, सुदर्शन, सहस्रार, प्राकृतघ्नम, लोकद्वार, मौजस, नामानि विष्णुचक्रस्य पर्यायण निबोध मे। यी नामहरू सुदर्शन भगवानका पर्यायवाची नाम हुन् भनेर जान्नु। शुद्धेन वह्नितप्तेन ब्रह्मतेन पुनीहिन यत्ते पवित्रमर्चिष्म दग्ने तेन पुनीहिन। पुनिहि न, हामीलाई पवित्र गर्नुहोस्। ब्रह्म हे भगवान, हे नारायण, तेन हजुरको त्यो सुदर्शन चक्रले, पुनिहि न, सुदर्शन चक्रद्वारा हामी पवित्र हुन पाऊँ। पुनिहि न दुईपल्ट भन्नुभयो। श्लोकको पूर्वार्ध र उत्तरार्धमा दुईपल्ट पुनिहि न पुनिहि न भन्नुभयो। हामीलाई पवित्र गर्नुहोस्, पवित्र गर्नुहोस् हे भगवान, हजुरको सुदर्शन चक्रद्वारा हामीलाई पवित्र गर्नुहोस् भन्नुभयो। यहाँ वेदहरूले बताउँछन् अरे यी कुराहरू वेदहरूले बताउनुहुन्छ भनेर पछाडि भन्नुहुन्छ। येन देवा पवित्रेण आत्मानं पुनते सदा तेन सहस्रधारेण पावमान्य पुनन्तु माम्। जुन पवित्र चक्रद्वारा देवताहरू आफूलाई पवित्र ठान्नुहुन्छ, देवताहरूले आफूलाई पवित्र ठान्नुहुन्छ चक्रराज भगवानको सम्बन्धद्वारा, त्यही हजार धार गरेको चक्रले हामीलाई पनि पवित्र पारिदिनुहोस् भन्नुभयो। तेन सहस्रधारेण, हजार धार चक्रका धार, हजार धार छन् अरेका, हजार धार। तेन सहस्रधारेण पावमान्य पुनन्तु माम, मलाई पनि पवित्र गर्नुहोस् त्यस्ता हजार धार भएका सुदर्शन चक्रले। प्राजापत्यं पवित्रन्तो सतोद्यामं हिरण्मयं वयं ब्रह्मविदस्तेन पूतं ब्रह्म पुनीमहे। प्राजापत्यं प्राजापत्य पवित्रन्तो सतोद्यामं हिरण्मयं, हिरण्मयं सतोद्यामं, त्यो स्वर्णमय आभाले युक्त हे चक्रराज, स्वर्णमय प्रकाशले करोडौं करोडौं सूर्यको प्रकाश जस्तो, परन्तु स्वर्णमय प्रकाश, त्यस्तो प्रकाशले युक्त हे सुदर्शन चक्र भगवान। वयं ब्रह्मविदस्तेन पूतं ब्रह्म पुनीमहे। हे ब्रह्म, हजुर ब्रह्म नै हुनुहुन्छ, हजुर ईश्वर नै हुनुहुन्छ। चक्रराज भगवान स्वयं भगवान नै हो, परब्रह्म परमात्मा नै हो। हे ब्रह्म, हे परब्रह्म परमात्मा, हे सुदर्शन चक्रराज भगवान, हजुरद्वारा तेन, तपाईँ त्यस्तोद्वारा पुनीमहे, हामी पवित्र हुनेछौँ। ब्रह्मविद, हामी वयं ब्रह्मविद, हामी ब्रह्मज्ञानीहरू पनि हजुरको सम्बन्धले हामी पवित्र हुनेछौँ, पवित्र हुन्छौँ हामी भन्नुभयो। ब्रह्मज्ञानीहरूले पनि सुदर्शन भगवानको सम्बन्धलाई चाहनुहुन्छ। यो श्रुतिले भनेको अरे, श्रुतिहरूले वेदहरूले पनि भगवान सुदर्शनको चक्रराज भगवानको सम्बन्धलाई चाहनुहुन्छ। तेन वयं ब्रह्मविदस्तेन पूतं ब्रह्म पुनीमहे, हामी पवित्र बन्नेछौँ। शनेमि चक्रमजरं चक्षुरस्य महात्मना अस्मिन् विधृते देहि महोन्नत पदं ययौ। नेमी सहित अजर अमर चक्रराज भगवान भगवान श्रीहरिको आँखो हो अरे, भगवान श्रीहरिको चक्षु हो। नेमी सहित, नेमी भनेको धार, धारकै नाम नेमी हो। धार सहित अत्यन्त तीक्ष्ण त्यो धार सहित सुदर्शन भगवान चक्रराज भगवान महात्मन चक्षु अस्य महात्मनः चक्षु, भगवान श्रीहरिको नारायणको चक्षु हो, आँखो हो। अस्मिन् हि विदिते देहे महोन्नत पदम ययो। धेरै धेरै महापुरुषहरूले चक्रराज भगवानले आफ्नो देहमा धारण गरेर महान पदलाई प्राप्त गरिसक्नु भएको छ। महान पद भनेको वैकुण्ठ, श्री वैकुण्ठ मोक्ष पदलाई प्राप्त गरिसक्नु भएको छ। उहाँलाई नै आफ्नो शरीरमा धारण गरेर चक्रराज भगवानलाई नै जो श्रीहरिको आँखो हो आफ्नो शरीरमा धारण गरेर महोन्नत पदम ययो, महान पदमा पुगिसक्नु भएको छ, महान पदलाई प्राप्त गरिसक्नु भएको छ, ब्रह्मपद मोक्ष पदलाई प्राप्त गरिसक्नु भएको छ। तस्मात् वै विधिवत धार्या शङ्खचक्रादिहेतया। त्यसैले धारण गर्नै पर्छ, विधिवत रूपले धारण गर्नै पर्छ। शङ्खचक्रादि हेतय, शङ्खचक्र आदि आयुधहरू भनेको शङ्खचक्र नै, शङ्खचक्र आयुधहरू देहमा धारण गर्नै पर्छ। ब्राह्मणानां विशेषेण वैष्णवानां विशेषतः, ब्राह्मणले वैष्णवहरूले धारण गर्नै पर्छ। विशेष गरेर वैष्णव हुन्छु भन्ने इच्छा गर्छ कसैले भने, वैष्णव बन्न चाहन्छ भने शङ्खचक्र धारण गर्नै पर्छ ब्राह्मणहरूले र वैष्णव बन्न चाहनेहरूले। ब्राह्मणानां विशेषेण, विशेष गरेर ब्राह्मणहरूले, अनि फेरि विशेष गरेर वैष्णवानां विशेषतः, विशेष गरेर वैष्णवहरूले पनि। धृतोर्धपुण्ड्र कृतचक्रधारी विष्णुं परं ध्यायति यो महात्मा स्वरेण मन्त्रेण सदा हृदिस्थं परात्परं याति विशुद्धचेता। यो महात्मा, जो महात्माले ऊर्ध्वपुण्ड्र धारण गर्नुहुन्छ अनि शङ्खचक्र धारण गर्नुहुन्छ उहाँ नै महात्मा हो। जसले धारण गर्नुहुन्छ उहाँ नै महात्मा हो अरे यो महात्मा। अनि जसले भगवान विष्णुको ध्यान गर्नुहुन्छ, हृदयस्थम, हृदयमा रहने भगवान विष्णुको जसले ध्यान गर्नुहुन्छ उहाँ नै महात्मा, उहाँ नै महात्मा हो। धृतोर्धपुण्ड्र कृतचक्रधारी, ऊर्ध्वपुण्ड्र लगाउने, शङ्खचक्र लगाउने, शङ्खचक्रधारी, अनि विष्णुं परम ध्यायति, अनि परम विष्णु अरे भगवान श्री विष्णुको ध्यान गर्छ जसले। यो महात्मा, जो महात्माले भनेको उहाँ नै महात्मा हो है यो महात्मा। अनि जसले यसरी शङ्खचक्र धारण गर्नुहुन्छ, ऊर्ध्वपुण्ड्र धारण गर्नुहुन्छ अनि हृदयमा रहेका भगवान विष्णुको ध्यान गर्नुहुन्छ, चिन्तन गर्नुहुन्छ, स्वरेण मन्त्रेण सदा हृदयस्थम, हृदयस्थम हरिम, हृदयस्थम विष्णुम, हृदयस्थम परम विष्णुम, हृदयमा रहने परम विष्णुलाई स्वरले अथवा मन्त्रले, वैदिक मन्त्रले अथवा अरू अरू मन्त्रहरूले जसले यसरी ध्यान गर्नुहुन्छ, गान गर्नुहुन्छ, परात्परम याति विशुद्ध चेता, उहाँहरू विशुद्ध चित्तवाला हुनुहुन्छ, विशुद्ध चेतन हुनुहुन्छ। अनि उहाँहरू परात्परम याति, परात्परलाई प्राप्त गर्नुहुन्छ अरे। परभन्दा पनि पर, प्रकृतिदेखि पर श्री वैकुण्ठ धामलाई प्राप्त गर्नुहुन्छ। ये कण्ठलग्न तुलसी नलिनाक्षमाला, ये बाहुमूल परिचिह्नित शङ्खचक्रा, ये वा ललाट फलके लसदूर्धपुण्ड्रा, ते वैष्णवा भुवनमाशु पवित्रयन्ते। आहा, ते वैष्णवाः भुवनम आशु पवित्रयन्ति। उहाँहरू नै वैष्णव हो, उहाँहरू नै वैष्णव हो जसले तुरन्तै भुवनलाई, यो भूमिलाई पवित्र गरिदिनुहुन्छ। उहाँहरू नै वैष्णव हो जसले यो भूमिलाई तुरन्तै पवित्र गरिदिनुहुन्छ। को? ये कण्ठ लग्न तुलसी नलिनाक्षमाला, जसले कण्ठमा, गलामा तुलसीका अथवा कमलका माला धारण गर्नुहुन्छ, तुलसीका अथवा कमलाक्षका माला धारण गर्नुहुन्छ गलामा। अनि ये बाहुमूल परिचिह्नित शङ्खचक्रा, अनि जसले बाहुमूलमा शङ्खचक्र लगाउनु भएको छ, शङ्खचक्र धारण गर्नुभएको छ। अनि ये वा ललाट फलके लसदूर्धपुण्ड्रा, अनि जसले ललाटमा, निधारमा ऊर्ध्वपुण्ड्र लगाउनु भएको छ, सुन्दर ऊर्ध्वपुण्ड्र लगाउनु भएको छ, ते वैष्णवाः, उहाँहरू नै वैष्णव हो, उहाँहरू नै वैष्णव हो भनेको तुलसीको माला लगाउने अथवा कमलको माला लगाउने, बाहुमूलमा शङ्खचक्र लगाउने अनि निधारमा ऊर्ध्वपुण्ड्र लगाउने उहाँहरू नै वैष्णव हुनुहुन्छ। उहाँ जहाँ जानुहुन्छ त्यो भूमि पवित्र हुन्छ। भुवनम आशु पवित्रयन्ते, तुरन्तै तुरन्तै जहाँ टेक्नुहुन्छ, जहाँ आफ्ना चरण राख्नुहुन्छ त्यो भूमि पवित्र हुन्छ, त्यो भूमि, त्यो स्थल तीर्थ स्वरूप हुन्छ बताउनु भयो। त्यस्तो दिव्य वाणी बोल्नुभयो। दिवस्पते सुविततं पवित्रं ये तु दक्षिणे न वहन्ति भुजे सम्यक नहि शोचन्ति जन्तवः। दिवस्पते भनेको भगवानको वैकुण्ठनाथ भगवानको दिवस्पते, दिव भनेको वैकुण्ठ, वैकुण्ठका मालिक भगवान श्रीहरि विष्णुको अत्यन्त प्रख्यात त्यो सुदर्शन चक्रलाई आफ्नो दायाँ मूलमा जसले धारण गर्दैन, दायाँ बाहु मूलमा, दायाँ भुजाको मूलमा जसले धारण गर्दैन, न वहन्ति जसले धारण गर्दैन, सम्यक नै सोचन्ति जन्तव, आफ्नो कल्याणको बारेमा उहाँहरूले सोच्नुहुन्न अरे। उहाँहरूले आफ्नो कल्याणको बारेमा त्यति सोच्नुहुन्न जसले सुदर्शन चक्रलाई आफ्नो दायाँ बाहु मूलमा धारण गर्नुहुन्न। ये वहन्ति भुजे चक्रम शङ्खं च विधिना द्विजाः परं व्योम्नि तु ते स्थानम् अधितिष्ठन्ति तेजसा। जसले आफ्नो भुजामा शङ्ख चक्रलाई धारण गर्नुहुन्छ उहाँहरू परम व्योम्नि, परम व्योम्नि भनेको परम आकाश, उहाँको स्थान भनेको परमाकाश हो, त्यहाँ रहनुहुन्छ, त्यहाँ अधिष्ठित हुनुहुन्छ, त्यहाँ विशेष रूपले विराजमान हुनुहुन्छ। तेजसा, आफ्नो तेजले देवता जस्तै बनेर, भगवानका पार्षद जस्तै बनेर, भगवानका पार्षद जस्तै बनेर, भगवान जस्तै बनेर, त्यस्तो तेजिलो बनेर त्यहाँ रहनुहुन्छ अरे। परम व्योम्नि परमाकाशमा त्यहाँ रहनुहुन्छ। उहाँहरूको स्थान भनेको त्यहाँ हो। स्थानम अधितिष्ठन्ते, परम व्योम्नि, परम व्योम्नि स्थानमा अधितिष्ठन्ते, त्यो परमाकाशको स्थानमा त्यहाँ विराजमान हुन्छन् भनेर भन्नुभयो। होमाग्नि सन्तप्त पवित्र लाञ्छितो मूले तु बाहो परमात्मनो हरे सतारयित्वा भवसागरं मह क्षुद्रं परं याति परेश लोकम्। हवन गरेको अग्निमा, होम गरेको अग्निमा सन्तप्त त्यो पवित्रलाई भनेको चक्रलाई आफ्नो बाहुमूलमा जसले धारण गर्नुहुन्छ उहाँहरू परमात्मन हरे, भगवान श्री हरिको लोकमा जानुहुन्छ। तारयित्वा भवसागरम महत् क्षुद्रम, यो अत्यन्त क्षुद्र भवसागरलाई पार गरेर आफूलाई तारेर, अरे तारयित्वा भनेको आफूले आफूलाई तारेर परम याति परेश लोकम, परलोकमा जानुहुन्छ अरे क्या। परेश लोक भनेको परेश भनेको नारायण, नारायणको लोकमा जानुहुन्छ। परम याति परेश लोकम, भगवान श्रीहरि नारायण परमात्मा भगवान श्रीहरिका शङ्खचक्रलाई जसले धारण गर्नुहुन्छ आफ्नो बाहुमूलमा, उहाँहरू आफूले आफूलाई तारेर यो भवसागरलाई, अत्यन्त क्षुद्र भवसागरलाई तारेर, आफूले आफूलाई तारेर परेश लोकम यान्ति, परलोक जानुहुन्छ, वैकुण्ठ श्रीधाम वैकुण्ठ जानुहुन्छ। अङ्कयेत् तप्त चक्राद्यै रात्मनो बाहुमूलयो कलत्रापत्यभृत्येषु पश्वादिषु समङ्कयेत्। यहाँ त अझै विशेष वाणी बोल्नुभयो भगवान शङ्करजीले। अङ्कयेत् तप्त चक्राद्यै आत्मना बाहुमूलयो, आफ्नो बाहुमूलमा तप्त शङ्खचक्र धारण गर्ने, आफ्नो पहिला आफूलाई भन्नुभयो, आफ्नो बाहुमूलमा तप्त शङ्खचक्रलाई धारण गर्ने अनि आफ्नालाई पनि धारण गराउने। कलत्र भनेको आफ्नी पत्नीलाई, अपत्य भनेको सन्तानलाई, आफ्ना छोराछोरीलाई पनि के गर्ने, गराउने। भृत्येषु भनेको सेवकहरूलाई, सेवकहरूलाई सबैलाई धारण गराउने। अनि त्यति मात्र होइन, पशु आदिषु आफूले पालेका पशुहरूलाई पनि शङ्खचक्र लगाइदिने, तिनीहरूलाई पनि लगाइदिने। भगवानले कृपा गर्नुहुन्छ, तिनीहरूको पनि अन्तिम शरीर हुन्छ, तिनीहरूको पनि अन्तिम शरीर हुन्छ, ठुलो कृपा हुन्छ। ती पशुहरूलाई पनि शङ्खचक्र छुवाइदिने हो भने तिनीहरूको पनि त्यो शरीर नै अन्तिम शरीर हुन्छ, ठुलो कृपा हुन्छ। प्रकृतिको बन्धनमा जकडिएर त्यस्तो योनि पाएको छ त्यो आत्माले, पशुको योनि पाएको छ। शङ्खचक्र लगाइदिएपछि तिनीहरूको पनि उद्धार हुन्छ, परम कल्याण हुन्छ। त्यसैले पशु आदिषु समङ्कयेत, पशुहरूलाई पनि के गर्ने, अङ्कित गरिदिने, शङ्खचक्रले स्पर्श गराइदिने। पहिला आफूलाई अनि आफ्नी पत्नीलाई, छोराछोरीलाई, आफ्ना सेवकलाई अनि आफूले पालेका पशुहरूलाई पनि शङ्खचक्रको स्पर्श गराइदिने। इत्येवं श्रुतय सर्वा कथयन्ति वरानने। अब यहाँ हेर्नुहोस्, प्रमाणको साथ बोल्नुहुन्छ भगवान शङ्करजी, प्रमाणको साथ यसरी भन्छन् अरे। कसले? श्रुतय, वेदहरूले भन्छन् अरे, हामीले पवित्र गर्नु, हजुरको शङ्खचक्र लगाएर हे प्रभु, हे भगवान, हे श्रीहरि, हामीलाई पवित्र गर्नु भनेर यसरी प्रार्थना गर्दै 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 आउनुभयो। कसले? वेदहरूले। श्रुतय इत्येवं श्रुतय सर्वा कथयन्ति वरानने। हे वरानने, हे अत्यन्त सुन्दर मुख कमल गरेकी पार्वती, यसरी श्रुतिहरूले भन्छन्। सर्वा श्रुतय कथयन्ति, सबै श्रुतिहरूले भनेको वेदहरूले यसरी भन्छन्, बताउँछन् वेदहरूले। वेदले मात्र होइन, तथैव सेतिहासेषु पुराणेष्वपि कथ्यते। वेदमा मात्र होइन हे पार्वती, तथैव त्यसरी नै सेतिहासेषु इतिहाससहित पुराणहरूले पनि यसरी नै बताउनुहुन्छ, पुराणहरूले पनि बताउनुहुन्छ, पुराणहरूमा पनि यसरी नै बताइएको छ भन्नुभयो। अब अझै विशेष वाणी बोल्नुहुन्छ। द्विविधं वैष्णवं प्रोक्तं बाह्यम आभ्यन्तरं तथा शङ्खचक्रादिभिर्बाह्यम अन्तरं वितरागता। ओ, दुई प्रकारका वैष्णव हुन्छन् अरे। वैष्णव दुई प्रकारका हुन्छन्। द्विविधं वैष्णवं प्रोक्तम, दुई प्रकारका वैष्णव बताइएको छ। के के? बाह्यम अनि आभ्यन्तरम, बाह्य र आभ्यन्तर, बाहिरी र भित्री, बाहिरी वैष्णव र भित्री वैष्णव अरे। बाहिरी वैष्णव भनेको के हो, भित्री वैष्णव भनेको के हो बताउनुहुन्छ। शङ्खचक्रादिभिर्बाह्यम अन्तरम वितरागता। शङ्खचक्र लगाउनु, तुलसीको माला लगाउनु अगाडि बताउनु भएको थियो नि, पहिला बताउनु भएको थियो नि, शङ्खचक्र लगाउनु, ऊर्ध्वपुण्ड लगाउनु, तुलसीको माला लगाउनु, यी देखिने चिन्हहरू वैष्णवका बाहिरी चिन्ह हुन्। बाहिरी चिन्ह, यी बाहिरी वैष्णवहरू हुन् क्या, अथवा वैष्णवको बाहिरी रूप हो। वैष्णवका दुईटा रूप हुन्छन् भन्नुहुँदैछ, तात्पर्य त्यो हो, बाह्य रूप यो है। शङ्खचक्रादिभिर बाह्यम अनि अन्तरम भित्री चाहिँ वितरागता, वैराग्य हुनुपर्छ भित्र, वैराग्य हुनुपर्छ अरे भित्र चाहिँ वैराग्य। अगाडि बताउनुहुन्छ बाह्याभ्यन्तर साम्यम यत् तद् वैष्णवमुदाहृतम्। बाह्य र आभ्यन्तर, बाहिर र भित्र समानता हुनुपर्छ, अनि मात्रै वैष्णवता सिद्ध हुन्छ अरे, अनि मात्रै उत्तम वैष्णव बनिन्छ, भइन्छ उत्तम वैष्णव। बाह्य र भित्र दुवै समानता भयो भने। तस्मात् चक्रादि चिह्नं तु प्रथमं वैष्णवं स्मृतम्। शङ्खचक्र आदि जसले चिन्ह लगाउनुहुन्छ, ऊर्ध्वपुण्ड लगाउनुहुन्छ, तुलसीका माला लगाउनुहुन्छ, त्यो चाहिँ बाहिरी रूप हो, प्रथम बाहिरी वैष्णव हो, वैष्णवको बाहिरी रूप हो। आन्तरम स्मर दोषादि विमुक्तम स्वात्मदर्शनम। भित्री के के हो त? भित्री वैष्णव, वैष्णवका भित्री रूप के के हुन् त भन्दा आन्तरम स्मर दोषादि, काम आदि दोषले रहित हुनुपर्छ। अन्तःकरण, काम आदि दोष, विषय वासनाको भोग्ने त्यो इच्छादेखि रहित हुनुपर्छ, अन्तःकरणदेखि नै रहित हुनुपर्छ। अनि विमुक्तम स्वात्मदर्शनम, आत्माको दर्शन गर्ने हुनुपर्छ, आत्माको दर्शन। अनि सर्वभूत दया शान्ति, समस्त प्राणीलाई दया गर्ने हुनुपर्छ, शान्त हुनुपर्छ। अनि इन्द्रियार्थेष्वलोलता, इन्द्रियार्थेषु अलोलता, इन्द्रियका विषयहरूमा चपल हुनु हुँदैन, चञ्चल हुँदैन, इन्द्रियले चञ्चल हुनु हुँदैन, इन्द्रियहरूलाई दमन गर्नुपर्छ, इन्द्रियहरूलाई आफ्नो वशमा राख्नुपर्छ। पुत्रदाराद्य सङ्गत्वं योगाभ्यासरतिस्तथा अनन्य भक्ति योगेन परेशस्याभिसेवनम्। पुत्रमा, स्त्रीहरूमा आसक्त हुनु हुँदैन, असङ्ग रहनुपर्छ। अनि योगको अभ्यासमा रति हुनुपर्छ भनेको प्रीति हुनुपर्छ, योग अभ्यासमा प्रीति हुनुपर्छ। अनन्य भक्ति योगेन, अनि अनन्य भक्तिले परेश भगवान श्रीहरिको सेवा गर्नुपर्छ। परम भक्तिले ओतप्रोत भएर भगवानको सेवा गर्नुपर्छ, भगवान श्रीमन्नारायणको सेवा गर्नुपर्छ। यिनीहरू भित्री रूप हुन्, वैष्णवका भित्री रूप। बाहिर पनि बाहिरको रूप पनि आवश्यक हुन्छ, भित्रका रूप पनि आवश्यक हुन्छन्। त्यसैले भन्नुभयो नि, दुवैमा समानता हुनुपर्छ, अनि मात्रै उत्तम वैष्णवताको सिद्धि हुन्छ। तस्मात् चक्रादिहेतीनाम् अङ्कनं वैष्णवं स्मृतं चक्रादि चिह्नहीनत्वात् वैष्णवत्वं न लभ्यते। अब यो अध्यायको अन्तिममा विशेष वाणी बोलेर विराम लिनुहुन्छ। तस्मात् चक्रादिहेतीनाम् अङ्कनं वैष्णवं स्मृतं। त्यसैले चक्रादि हेती भनेको शङ्खचक्र, शङ्खचक्रको अङ्कन गर्नु नै वैष्णवता हो भन्नुभयो। शङ्खचक्र धारण गर्नु नै वैष्णवता हो भन्नुभयो। शङ्खचक्रको चिन्ह लगाउनु नै वैष्णवता हो, वैष्णवम स्मृतम। अनि चिन्हलाई धारण गरेको छैन भने, शङ्खचक्र चिन्हलाई धारण गरेको छैन भने वैष्णवता सिद्ध हुँदैन, वैष्णवता प्राप्त हुँदैन भन्नुभयो। वैष्णवत्वम न लभ्यते, वैष्णवता प्राप्त हुँदैन। त्यसैले शङ्खचक्र लगाउनै पर्छ भनेर भगवान शङ्करजी पार्वतीलाई बताउनु हुँदैछ। अगाडि पनि बताउँदै जानुहुन्छ र यो 224 अध्याय यहाँ समाप्त हुन्छ।